नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल सांस्कृतिक संघको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक चलचित्रकर्मी संघको स्थापना सभाबाट सन्दिप सापकोटाको नेतृत्वमा 17 सदस्यीय समिति निर्माण भएको छ। बुधबार राजधानीमा आयोजित नेपाल लोकतान्त्रिक चलचित्रकर्मी संघको स्थापना सभाका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा वनमन्त्री शङ्कर भण्डारीले नेपाली कलाकारहरूका लागि सरकारबाट महत्त्वपूर्ण कामहरू अहिलेसम्म हुन नसकेको बताए। उनले भने,
छिमेकी मुलुक भारत कलाकारिताको क्षेत्रमा आज संसारमा उत्कृष्ट हुन थाल्यो। हलिउड र बलिउडको कुरा आए। मैले कहिलेकाहीँ न्युज सुन्छु, कलिउड, म कलिउड भन्छु, के कलिउड भने मैले बुझाएको छैन। अथवा हामी साह्रै बामे बामे सर्न खोज्दैछौँ। निश्चित रूपमा कलाकारिताको क्षेत्रमा, खेलकुदको क्षेत्रमा विशेष गरी राज्यले जुन ढङ्गले एउटा चाहिँ महत्त्वको साथ काम गर्नु पर्थ्यो, बजेटको व्यवस्थापन गर्नु पर्थ्यो, ती केही हुन सकेका छैनन्। जे जसरी आफ्नै स्वतःस्फूर्त, आफ्नै पहल, मेहनत, एउटा आफ्नो दृढ विश्वास आदि इत्यादि कारणले कलाकारिता क्षेत्रमा पनि नेपालका उहाँ सम्मानित कलाकार साथीहरूले धेरै काम गरिरहनु भएको छ। धेरै पहिलेदेखि अहिलेसम्म नयाँ पुस्ताले गरिरहनु भएको छ। यो सम्मानयोग्य, सम्मान गर्न लायकको विषय हो, तर राज्यको तर्फबाट काम हुन सकेको छ। त्यसकारण म भन्न चाहन्छु, अहिले अब मुलुक सङ्क्रमणको छ, राजनीतिक रूपमा मुलुक अस्थिर छ, राजनीतिक रूपमा मुलुकमा स्थायित्व हुन सकेका छैन। यो अस्थिर र अस्थायी स्थायित्व नभएको राजनीतिलाई एउटा व्यवस्थापन गर्दै अब जारी संविधानलाई कार्यान्वयनको पक्षमा लगेर समृद्धिको बाटोमा मुलुक लैसकेपछि, विकास र आर्थिक समृद्धिको बाटोमा मुलुक गइसकेपछि मलाई निश्चित रूपमा स्वाभाविक रूपमा कलाकारिता क्षेत्र, सांस्कृतिक क्षेत्र, साहित्यको क्षेत्रमा पनि मुलुकले नयाँ फड्को मार्नेछ। यतातर्फ पनि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
उनले कलाकारहरूका लागि आफूले सकेको सहयोग गर्ने र गर्दै जाने पनि बताए। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल सांस्कृतिक संघका सभापति तीर्थ थापाले सधैँ सरकार र पार्टीले कलाकारहरूलाई बेवास्ता गर्दै आइरहेको आरोप लगाए। उनले भने,
हामी हाम्रो परिवारबाट उपेक्षित छौँ। तपाईँ के गर्नुहुन्छ भन्दा परिवारले सोध्यो भने, छिमेकीले सोध्यो भने नाच्छौँ, गीत गाउँछौँ, सिनेमामा काम गर्छौँ भन्दा ए कलाकार हो तपाईँको छोराछोरी अथवा तपाईँ कलाकार हो। हामी त्यो संस्कारबाट हुर्केका छौँ। हामीलाई राज्यले मान्ने कुरा त परै जाओस्, पार्टीले त झन् तपाईँ कल्पना पनि नगर्नुहोस्। हाम्रो अधिकार कहीँ छैनन्, हाम्रो प्रतिनिधित्व कहीँ पनि छैन, हाम्रा लागि कहीँ पनि ठाउँ राखिएको छैन र पनि यो मुलुकको लागि, लोकतन्त्रको लागि, लोकतन्त्रप्रति विश्वास राख्ने पार्टीको लागि हामी प्रचार मात्रै भन्ने गरेका छौँ, कार्यक्रम मात्रै भन्ने गरेका छौँ। कहीँ कतैबाट यो देशमा नेपाली काङ्ग्रेस मजबुत भयो भने राजनीतिक स्थायित्व हुन्छ, राजनीतिक स्थायित्व भयो भने यो मुलुक समृद्धशाली हुन्छ, राजनीतिक स्थायित्वले विकास गर्छ, त्यो विकास गर्ने पार्टी नेपाली काङ्ग्रेस मात्रै हो भनेर हामी दिन रात खटिरहेका छौँ।
उनले नेपाली कलाकारहरूको महत्त्वपूर्ण योगदानले पनि देशमा ठूला ठूला परिवर्तन भएको पनि स्मरण गरे। सोही कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले नेपाली कलाकारहरूलाई सरकार र पार्टीले सधैँ प्राथमिकतामा राखेर काम गर्न आग्रह गरे। उनले कलाकारहरूलाई राष्ट्रको गहना भनेर सम्बोधन गरे पनि कलाकारहरूको हक र अधिकारको पक्षमा अहिलेसम्म कुनै पनि काम हुन नसकेको पनि बताए। स्थापना सभाबाट सङ्घको सदस्यमा रूपा राणा, जनकदीप पराजुली, प्रदीप दाहाल, सुस्मिता कार्की, अनन्त तिमल्सिना, सुब्रत आचार्य, अनमोल शर्मा, ऋषि लामिछाने, योगेन्द्र श्रेष्ठ, आयुष रिजाल, वैकुण्ठ पराजुली, सीपी पौडेल, योगेश घिमिरे, बसन्त पोखरेल, स्वस्तिका सिलवाल, गीता अधिकारी चयन भएका छन्। कार्यक्रममा नेपाल लोकतान्त्रिक चलचित्रकर्मी संघका सभापति सन्दिप सापकोटाले संघ कलाकारको हकहितका लागि सधैँ लागि पर्ने बताए। उनले भने,
चलचित्र आमाबाट सायद 2021 सालमा चलचित्र आमाबाट नेपाली चलचित्रले आफ्नो इतिहास कोर्ने काम गरेको थियो नेपाली भूमिबाट। यसको मतलब लगभग 65 वर्ष भएछ नेपाली चलचित्रले नेपाली दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्न थालेको र 65 वर्ष नै पुगेछ, लगभग 65-66 वर्ष नै पुगेको छ 2007 सालको रानी राणा शासनको अन्त भएको। भनेपछि नेपाली चलचित्रको प्रस्थान र राणा शासनको अन्त्य भएको 65 वर्ष बितिसक्दा पनि नेपाली चलचित्र क्षेत्रले र नेपाली चलचित्रका कलाकारहरूले जुन किसिमको सम्मान राज्यबाट पाउनुपर्ने हो त्यो पाइन सकेको अवस्था धेरै चलचित्रहरूको ठम्याइरहेको छ।
उनले चलचित्रकर्मीहरूको हकहितका लागि आवाज उठाउने, एडभोकेसी गर्ने र समाजमा सांस्कृतिक जागरण गर्दै ऊर्जाशील भूमिका खेल्ने कार्यमा नेपाल लोकतान्त्रिक चलचित्रकर्मी संघले महत्त्वपूर्ण भूमिका खेल्ने पनि बताए।